नमस्कार सबैजनालाई, मेरो नाम प्रवेश दुलाल। योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले सशस्त्र प्रहरी ऐन 2058 को चाहिँ पार्ट 1 लिएर आएको थिएँ। योपालि चाहिँ मैले पार्ट 2 लिएर आएको छु। योभन्दा अगाडिको भिडियोमा चाहिँ के थियो भन्दाखेरि हामीले चाहिँ सशस्त्र प्रहरी बल नेपालको चाहिँ सञ्चालन के के काममा चाहिँ सशस्त्र प्रहरी बललाई चाहिँ लगाउन सक्छ हामीले भनेर हेरेको थियौँ। त्यसमा हामीले के के पढ्यौँ त भन्दा दङ्गा नियन्त्रणदेखि लिएर सशस्त्र विद्रोह छ भने त्यसलाई नियन्त्रण, अपहरित व्यक्तिहरूको उद्धार हैन, विभिन्न दैवी प्रकोपमा परेको चाहिँ त्यो मान्छे व्यक्तिहरूलाई चाहिँ उद्धार गर्नुपर्ने, त्यस्तै त्यस्तै कुराहरू पढेको थियौँ हामीले। अब यसमा चाहिँ हामीले के पढ्छौँ त भन्दाखेरि सशस्त्र प्रहरी ऐन 2058 को पार्ट 2, यो चाहिँ पार्ट 2, योभन्दा अगाडि चाहिँ पार्ट 1 थियो। तपाईँहरू अनलाइन क्लास पढ्न चाहनुहुन्छ एपिएफ जवानको लागि भने तपाईँहरूले मलाई म्यासेज गर्न सक्नुहुन्छ 9840262697। तपाईँहरू यो नम्बरमा वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ यदि अनलाइन क्लास पढ्न चाहनुहुन्छ भने। हामीले चाहिँ 31 गतेसम्म मात्रै एडमिसन लिएको छौँ, त्यसपछि एडमिसन क्लोज हुन्छ है। ल अब पढौँ हामी केन्द्रीय सुरक्षा समिति परिच्छेद 2 को। हिजो मैले भनेको थिएँ कतिमा पर्छ भनेर, परिच्छेद 2 मा पर्छ भनेर मैले भनेको थिएँ तपाईँहरूलाई। आज पढ्दैछौँ हामी केन्द्रीय सुरक्षा समिति परिच्छेद 2, जुन चाहिँ सशस्त्र प्रहरी ऐन 2058 साल 58कै भित्रमा पर्छ हो। यो चाहिँ परिच्छेद 2 मा पर्छ भने दफा 7 उपदफा 1 यस्तो छ है। 6 नम्बरको 1 मा दफा 6 उपदफा 1 केन्द्रीय सुरक्षा समिति भनेर छ। अब दफा 6 को उपदफा 1 हो है, 1 को प्रयोजनको लागि भनेको छ। यो भन्नु खोजेको के भन्दा हिजो हामीले पढेको थियौँ नि सशस्त्र प्रहरी बल नेपालको सञ्चालन, त्यो कतिमा थियो त? परिच्छेद 2 दफा 6 उपदफा 1 मा थियो हो। त्यसकै प्रयोजनको लागि यो केन्द्रीय सुरक्षा समिति चाहिँ बनाइएको हुन्छ है। यो नेपाल सरकारलाई सुझाव दिनको लागि बनाइएको हुन्छ भन्ने कुरा बुझ्नु। दफा 6 को उपदफा 1 को प्रयोजनको लागि यो जुन केन्द्रीय सुरक्षा समिति बनाइएको हुन्छ, के को लागि त? सुझाव दिनको लागि। कसलाई? नेपाल सरकारलाई अथवा गृह मन्त्रालयलाई भन्ने कुरा बुझ्नु। अब यो पढ्नुभन्दा अगाडि हामीले एउटा कुरा बुझ्नुपर्ने हुन्छ। त्यो कुरा के भन्दा सशस्त्र प्रहरी बल जहिले पनि गृह मन्त्रालयको अन्डरमा बस्छ है। सशस्त्र प्रहरी बल के को अन्डरमा हुन्छ त? गृह मन्त्रालयको अन्डरमा हुन्छ है। त्यो बुझिसक्यो। केन्द्रीय सुरक्षा समितिमा चाहिँ कतिजना मेम्बर छन्, अध्यक्ष को हो, त्यसपछि सदस्य सचिव को हो, सदस्यहरू को को हुनेछन् लगायतका क्वेसनहरू तपाईहरुलाई सोध्न सक्छ है। अब गनौँ हामी 1 2 3 4 5 6 7 8 भनेपछि टोटल सदस्य कति रहेछन् त हाम्रो? 8 जना। केन्द्रीय सुरक्षा समितिमा कतिजना सदस्य हुने व्यवस्था छ भन्यो भने कुल सदस्य चाहिँ कति हुने व्यवस्था छ त भन्दाखेरि 8। कुल सदस्य चाहिँ यो चाहिँ के भन्दाखेरि कुल सदस्य चाहिँ 8, अध्यक्ष र यो हाम्रो सदस्य सचिव सुद्धा गरेर चाहिँ कति छ त भन्दा 8 जना चाहिँ सदस्य हुने व्यवस्था छ भनेर पढ्नु पर्यो। त्यसपछि हामी मेम्बरहरू हेरौँ। यिनीहरू चाहिँ मेम्बरहरू भए। सबभन्दा फर्स्टमा गृह मन्त्रालय अथवा राज्य मन्त्री, बलाधिकृत नेपाली सेना, सचिव रक्षा मन्त्रालय, सचिव गृह मन्त्रालय, प्रहरी महानिरीक्षक, सशस्त्र प्रहरी महानिरीक्षक, प्रमुख राष्ट्रिय अनुसन्धान विभाग र सहसचिव गृह मन्त्रालय भनेर दिएको छ। अब याद गर्ने कसरी? याद त हुनु पर्यो हामीलाई है। याद गर्ने कसरी भन्नु है, सबभन्दा पहिला के बुझ्नु पर्यो त भन्दाखेरि सशस्त्र प्रहरी बल गृह मन्त्रालयको अन्डरमा पर्छ। भन्नुको मतलब गृह मन्त्री नै के हुने भयो त? यसको अध्यक्ष हुने भयो है। भनेपछि गृह मन्त्री के हुने भयो त? यसको अध्यक्ष हुने भयो है, अध्यक्ष हुने भयो। ल, गृहमन्त्री वा राज्य मन्त्री चाहिँ के हुने भयो त? अध्यक्ष हुने भयो। त्यसपछि यही गृह मन्त्रालयकै सहसचिव चाहिँ को हुने भयो त? सदस्य सचिव हुने भयो। भनेपछि यसलाई चाहिँ के लेख्नु पर्यो त? सदस्य सचिव भनेर लेख्नु पर्यो है, सदस्य सचिव भनेर लेख्नु पर्यो है। अब दुईटा क्वेसनको एन्सर हामीले पाइसक्यौँ, तिनवटा क्वेसनको। टोटल मेम्बर कतिजना? 8 जना। अध्यक्षको गृहमन्त्री वा राज्य मन्त्री, सदस्य सचिवको गृह मन्त्रालयको सहसचिव को त सदस्य सचिव हुने व्यवस्था छ भन्ने कुरा थाहा पाइसक्यौँ। अब यो सदस्यहरू चाहिँ याद कसरी गर्ने है, त्यसको लागि हामीले के बुझ्नुपर्छ त भन्दा नेपालमा सुरक्षा निकायहरू कतिवटा छन्?
टोटल 4वटा छन्। के के हुन् त? नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान आयोग है। कति रहेछन् त? 4वटा रहेछ। टोटल 4वटा छ सुरक्षा निकायहरू। त्यो सबै सुरक्षा निकायहरूको चाहिँ प्रमुख, तर नेपाली सेनाको चाहिँ बलाधिकृत है। अब हामीले के थाहा पाउनु पर्यो त? यो नेपाली सेनाको बलाधिकृत एउटा यहाँनिर आइसक्यो। नेपाली सेनाको बलाधिकृत के हुने भयो त? सदस्य हुने भयो, सदस्य हुने भयो। ल सक्यो, त्यसको सक्यो। नेपाली सेनाको बलाध्यक्ष के हुने भयो त? सदस्य हुने भयो। त्यसपछि मैले अरू तिनवटा के को नाम लिएको थिएँ? एपिएफ को प्रमुख, सशस्त्र प्रहरी बलको प्रमुख, अर्को भनेको नेपाल प्रहरीको प्रमुख। नेपाल प्रहरीको प्रमुखलाई हामीले के भन्छौँ त? महानिरीक्षक, प्रहरी महानिरीक्षक होइन त। भनेपछि प्रहरी महानिरीक्षक पनि यसमा आउने भयो। भनेपछि यो पनि के हुने भयो त? सदस्य हुने भयो। ल अर्को एपिएफ को प्रमुखलाई के भन्छ त? सशस्त्र प्रहरी महानिरीक्षक भन्छ। भनेपछि सशस्त्र प्रहरी महानिरीक्षक पनि के हुने भयो त? सदस्य हुने भयो, सदस्य हुने भयो। त्यसपछि राष्ट्रिय अनुसन्धानको प्रमुखलाई चाहिँ के भन्छ? राष्ट्रिय अनुसन्धानको प्रमुख नै भन्छ। त्यही भएर प्रमुख राष्ट्रिय अनुसन्धान विभाग, राष्ट्रिय अनुसन्धान विभागको प्रमुख, यो पनि के हुने भयो? सदस्य हुने भयो। ल यसरी बुझौँ। ल भनेपछि हामीले ट्याक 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 चारवटा ठ्याक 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 थाहा पाइसक्यौँ। के के त भन्दा नेपाली सेनाको बलाधिकृत, त्यसपछि नेपाल प्रहरीको प्रमुख, त्यसलाई महानिरीक्षक भन्छौँ हामीले, सशस्त्र प्रहरीको प्रमुख, त्यसलाई हामीले सशस्त्र प्रहरी महानिरीक्षक भन्छौँ, र हाम्रो अनुसन्धान विभागको प्रमुख, त्यसलाई चाहिँ प्रमुख नै भन्छौँ। चारजना आइसक्यो। अब गृहमन्त्री आयो, यो पनि आयो, सचिव दुईटा छ। अब हामीले यति कुरा बुझ्नुपर्छ कि जहिले पनि यो हुन्छ नि यो सुरक्षा निकायहरू डिफेन्स मिनिस्ट्रीको अन्डरमा पर्ने हो, पुरै नपरे पनि डिफेन्स मिनिस्ट्री काहीँ न काहीँ घुस्छ यसमा। त्यही कारणले गर्दा गृह मन्त्रालयको सचिव र अर्को भनेको रक्षा मन्त्रालयको पनि सचिव, दुईटा पनि मेम्बर हुनु पर्यो। सचिव गृह रक्षा मन्त्रालय, सचिव गृह मन्त्रालय, यो पनि के हुने भयो त? सदस्य हुने भयो भन्ने कुरा बुझौँ। सदस्य, सदस्य। ल यति कुरा थाहा भइसकेपछि तपाईँहरूलाई यो टपिक पुग्यो। केन्द्रीय सुरक्षा समितिको सोध्न सकिने क्वेसनहरू सबै थाहा पाइसक्नुभयो तपाईँहरूले। फर्स्टमा के छ त भन्दा कतिजना, कति त 8जना। त्यसपछि परिच्छेद कतिमा छ? परिच्छेद 2 मा छ। दफा कतिमा छ? दफा 7 मा छ। उपदफा कतिमा छ? उपदफा 1 मा छ। के को प्रयोजनको लागि त भन्दा दफा 6 उपदफा 1 को प्रयोजनको लागि। के गर्नको लागि? सुझाव गर्नको लागि। कसलाई? नेपाल सरकारलाई है। कति धेरै एन्सर थाहा पाइसक्यौँ है हामीले। त्यसपछि यसको अध्यक्ष को हुने? गृहमन्त्री हुने वा राज्यमन्त्री हुने। यसको सदस्य सचिव को हुने? सदस्य सचिव को हुने? सहसचिव, गृह मन्त्रालयको सहसचिव हुने। अब यसको मेम्बरहरू के के त भन्दा सुरुमा रक्षा मन्त्रालय र गृह मन्त्रालयको सचिव, यी दुईटा आइहाल्यो, रक्षा मन्त्रालय र हाम्रो गृह मन्त्रालयको सचिव। त्यसपछि नेपाली सेना एपिएफ, त्यसपछि आउँछ सशस्त्र प्रहरी, त्यसपछि आउँछ राष्ट्रिय अनुसन्धान एनआइडी। यति चारजनाको एक एकवटा रिप्रेजेन्टेटिभ प्रमुखहरू है। नेपाली सेनाको बलाधिकृत अनि प्रहरी महानिरीक्षक, प्रहरीको महानिरीक्षक सदस्य हुने भयो। अर्को भनेको सशस्त्र प्रहरी महानिरीक्षक, अर्को भनेको प्रमुख राष्ट्रिय अनुसन्धान विभाग। ठ्याक्क चारवटा हैन, नेपाल पुलिस, एपिएफ, आर्मी र एनआइडी सबै त आयो। त्यति भइसकेपछि मजाले याद भयो। अब तपाईँहरूलाई क्वेसन कसरी दिन सक्छ त यसमा चाहिँ? देखाएको मध्ये कुन चाहिँ नेपाली के अरे केन्द्रीय सुरक्षा समितिको सदस्य होइन भनेर सोध्न सक्छ, कुन चाहिँ हो भनेर सोध्न सक्छ। अब त एन्सर थाहा पाइसक्नुभयो। यति नै थियो पढ्नुपर्ने। यदि तपाईँहरू अनलाइन क्लास पढ्न चाहनुहुन्छ भने चाहिँ यो नम्बरमा म्यासेज गर्नुहोला। तपाईँहरू 30 गतेसम्म टाइम छ है, 31 गतेसम्म टाइम छ, त्यसपछि चाहिँ हाम्रो एडमिसन क्लोज हुन्छ है। ल छिटोभन्दा छिटो म्यासेज गर्नुहोस्। Bye bye.